मसीह।
जय मसीह।
जय मसीह।
सबजना सन्चै हुनुहुन्छ?
आमेन।
आमेन। हामीलाई थाहा छ यो समय हाम्रो देश, हाम्रो राष्ट्र एकदमै कठिन अवस्थाबाट गुज्रिरहेको छ, हैन? र यी दिनहरूमा म यहाँलाई विनम्र अनुरोध गर्न चाहन्छु, हाम्रो राष्ट्रको निम्ति अनि यो देशमा भएको जति पनि मण्डलीको निम्ति यहाँहरूले निरन्तर रूपमा चाहिँ प्रार्थना गर्नु अनुरोध गर्न चाहन्छौँ। र सँगसँगै मैले विश्वास गरेको छु परमेश्वरले हाम्रो देशको निम्ति र हाम्रो निम्ति चाहिँ सत्यनिष्ठ परमेश्वरको भय मान्ने असल लिडर चाहिँ परमेश्वर हामीलाई दिनुहुनेछ। आमेन। हामीले विश्वास गरेका छौँ, हामी निरन्तर रूपमा प्रार्थना गर्नेछौँ र परमेश्वरले हाम्रो निम्ति असल लिडर्सहरू, असल व्यक्तिहरू, असल प्रधानमन्त्रीहरू हाम्रो निम्ति परमेश्वरले दिनुहुनेछ। हामी यो कुरा विश्वास गरेका छौँ र हामी विश्वासको साथ म फेरि पनि अनुरोध गर्न चाहन्छु, तपाईँले आफ्नो व्यक्तिगत प्रार्थनामा, तपाईँको सामूहिक प्रार्थनामा हाम्रो यो देशको हालको अवस्थाको निम्ति प्रार्थना गर्नको निम्ति म अनुरोध गर्न चाहन्छु। भजन सङ्ग्रह 91:7 यसरी भन्दछ, 1000 जना शत्रु तिम्रो नजिक लड्लान्। म एकचोटि पल्टाउँछु है। हुन्छ, यसरी लेखिएको छ भजन सङ्ग्रह 91 अध्यायको 7 यसरी लेखिएको छ, 1000 जना तिम्रो नजिक लड्लान् र तिम्रो दाहिने हाततर्फ 10,000 जना, तर तिम्रो नजिक त्यो आउने छैन। आमेन, हालेलुया। मैले तपाईँले किन यो सुरुवातमा किन भन्दैछु भने देशको यो अवस्थामा, यो परिस्थितिमा परमेश्वरले हाम्रो मण्डली परिवारलाई अनि यसो सुरक्षा दिनुभएको छ। मैले सामाजिक सञ्जाल हेर्दै थिएँ, सुन्दै थिएँ, कति मण्डलीहरूमा चाहिँ आज भौतिक रूपमा चाहिँ यसरी भेला भएर सङ्गति हुन सकेको छैन। फेरि कति मण्डलीहरूमा जुमबाट, अनलाइनबाट सङ्गतिहरू भइरहेको छ। तर हामी हिस्ट्री मेकर चर्चको प्रत्येक परिवार चाहिँ यसरी भेला भइकन, यसरी हामी भौतिक रूपमा यसरी भौतिक शरीरमा यसरी भेला भइकन चाहिँ हामीले यसरी सङ्गति गर्न पाएको छ। यही चाहिँ हाम्रो निम्ति परमेश्वरले दिनुभएको ठुलो अनि परमेश्वरले दिनुभएको हामीलाई ठुलो अधिकार हामीले प्रयोग गर्दै अनि परमेश्वरले आजको दिनसम्म अनि हरेक परिस्थितिहरूमा, हरेक अवस्थाहरूमा परमेश्वरलाई बचाउनु भएको छ, जोगाउनु भएको छ। यसको निम्ति परमेश्वर पितालाई हामी एकचोटि ताली बजाएर हामी यस समयमा धन्यवाद दिनेछौँ। हुन्छ, हामी एकदमै यो समयमा देश एकदमै रोइरहेको छ, होइन? देशमा एकदमै कति मानिसहरूले आफ्नो ज्यानलाई गुमाइरहेको छ, एकदमै लडाइँ झगडाहरू भइरहेको छ, होइन? तर त्यो परिस्थितिमा पनि हाम्रो मण्डली परिवारलाई हाम्रो परमेश्वरले हामीलाई आजको दिनसम्म हरेक परिस्थितिहरूमा, हरेक अवस्थाहरूमा तपाईँले मलाई सुरक्षा दिनुभएको छ। अनि हामीले परमेश्वरलाई हामी धन्यवाद दिनुपर्छ, किनभने परमेश्वरले आज तपाईँलाई यो समय हामीलाई दिनुभएको छ। मलाई लाग्दैन थियो, मलाई विगतका दिनहरू त्यो जुन लडाइँ झगडा हेर्दै गर्दा हामी यसरी भेला हुन सक्दैन जस्तो मलाई लाग्दै थियो। म हिजो बेलुकासम्म पनि एकदमै मैले गुरुबालाई फोन गर्दै गर्दा मलाई लागिरहेको थियो हामी सङ्गति कसरी जोडिने, सङ्गतिमा कसो गर्ने, कसरी गर्ने, होइन? अनि कुरा मैले सोच्दै थिएँ। तर परमेश्वरले हामीलाई अनुग्रह गरिकन अनि आजको बिहानी परमेश्वरलाई यो मण्डलीमा यसरी भेला गर्नुभएको छ। परमेश्वर पितालाई धन्यवाद दिन चाहन्छु। हुन्छ, अनि मलाई अनि वचन बोल्नको निम्ति जुन समय दिनुभयो हिस्ट्री मेकर चर्च काठमाडौँका प्रत्येक लिडर्सहरूलाई, मण्डलीका आदरणीय गुरुबा गुरुआमा अनि हाम्रो सहपास्टर, प्रत्येक मण्डलीका पास्टर बुवा, मण्डलीका लिडर्सहरूलाई म हृदयबाट धन्यवाद दिन चाहन्छु र परमेश्वर पितालाई पनि यो समय म धन्यवाद दिन चाहन्छु, किनभने उहाँको अनुग्रहले गर्दा चाहिँ तपाईँको बिचमा अनि परमेश्वरको वचनलाई बोल्ने मैले मौका पाएको छु। आमेन। म आज वचनमा जानुभन्दा अगाडि तपाईँको बिचमा एउटा घटनाबाट अनि आजको वचनमा सुरु गर्न चाहन्छु। यहाँहरू घटना सुन्न चाहनुहुन्छ?
आमेन।
हजुर, चाहनुहुन्छ?
आमेन। आमेन।
हालेलुया।
आमेन।
हुन्छ, एक दिन एकजना पास्टर बुवा चाहिँ बिहान उठ्दै अनि उहाँ मण्डली जानको निम्ति शनिबारको बिहान अनि पास्टर बुवा चाहिँ मण्डली जानको निम्ति चाहिँ तयारी भएर, होइन, अब मण्डली जानुपर्छ, आज मैले मेरो विश्वासीहरूलाई, मेरो भेडाहरूलाई मैले असल किसिमको कुरा खुवाउनुपर्छ, मैले परमेश्वरको वचनलाई बोल्नुपर्छ भनेर चाहिँ पास्टर बुवा चाहिँ तयारी भएर, होइन, एकदमै बिहान बिहान तयारी भएर चाहिँ जब मण्डली जान खोज्दै गर्दा चाहिँ अनि उहाँले एउटा समाचार पाउनुहुन्छ। उहाँले एउटा दुःखद समाचार उहाँले सुन्नुहुन्छ उहाँको श्रीमतीको मुखबाट, श्रीमान पास्टरज्यू, तपाईँ मण्डली जाँदै हुनुहुन्छ, तपाईँ मण्डली जान खोज्दै हुनुहुन्छ, तर हाम्रो एउटै मात्र छोरा चाहिँ प्रभुमा सुत्नु भएछ भनेर चाहिँ कसले भन्छ? श्रीमतीले कसलाई भन्छ? पास्टर बुवालाई भन्दो रहेछ। अनि पास्टर बुवाले चाहिँ, पास्टर बुवा दुखी हुन्छ, उहाँ पनि शरीरमा हुनुहुन्थ्यो, उहाँ दुखी हुनुहुन्छ। अनि उहाँले अनि श्रीमतीलाई सम्झाउँदै भन्छ, हामीले हाम्रो भेडालाई, हामी त गोठाला हौँ, हामीले त मण्डली जानै पर्छ, जस्तो सुकै परिस्थिति मेरो जीवनमा आए तापनि, हाम्रो छोराले मृत्यु नै भए तापनि, हाम्रो छोरा सिद्धिएर गए तापनि हामी मण्डली जानै पर्छ, किनभने हाम्रो निम्ति हाम्रो भेडाले हामीलाई पर्खेर बसिरहेको छ भन्दै अनि पास्टर बुवा तयारी भएर कहाँ जानुहुन्छ? अब मण्डली जानुहुन्छ। उहाँ त्यो मृत छोरालाई छोडेर, त्यो मृत छोरालाई कुनै पनि मतलब नगरी उहाँ कहाँ जानुहुन्छ? मण्डली जानुहुन्छ। जब पास्टर बुवाको हृदय पीडाले भरिन्छ, उहाँ निराश हुन्छ, तर उहाँले विश्वासीहरूको बिचमा एकदमै जोड साथ उहाँले के गर्नुहुन्छ? परमेश्वरको वचनलाई बोल्नुहुन्छ। प्रिय, वचन बोल्दै गर्दा वचन सकिन्छ, सङ्गति सकिन्छ र सङ्गतिको अन्त्यमा चाहिँ पास्टर बुवाले यसरी भन्नुहुन्छ, मेरा प्रिय, मेरा भेडाहरू, मेरा प्रिय विश्वासीजनहरू, आज म तपाईँको बिचमा यसरी वचन बोल्दैछु। मैले वचन बोलेँ, आज तपाईँको बिचमा सङ्गतिमा उपस्थित हुँदै गर्दा आज सङ्गतिपछि सङ्गति सकिएपछि हामी सबैजना मेरो घरमा जानेछौँ, किनभने मेरो छोराको मृत्यु भएको छ। मेरो छोराको अन्तिम संस्कार गर्नको निम्ति हामी कहाँ जानेछौँ? घरमा जानेछौँ भनेर चाहिँ पास्टर बुवाले विश्वासीहरूलाई भन्दै गर्दा विश्वासीले के गर्नुहुन्छ? आँखाबाट आँसु झार्दै अनि रुँदै कराउँदै कहाँ जानुहुन्छ? पास्टर बुवाको घरमा जानुहुन्छ। जब पास्टर बुवा र उहाँको मण्डली परिवार सबैजना त्यो घरमा जाँदै गर्दा रुँदै बिलौना गर्दै, अब एउटै मात्र छोरा, पास्टरको एउटै मात्र छोरा सकियो, संसार छोडेर गयो, मृत्यु भयो भन्दै निराश हुँदै मण्डली परिवारहरू आँखाभरि आँसु झार्दै अनि पास्टर बुवाको परिवार आँसु झार्दै घरमा जाँदै गर्दा घरको त्यहाँको अवस्था चाहिँ एकदमै परिवर्तन भएको पास्टर बुवाले देख्नुहुन्छ। प्रिय, जब मृत भनेको छोरा चाहिँ त्यहाँ जीवित भएको त्यहाँ देख्दछ। बुझ्दै हुनुहुन्छ?
आमेन, आमेन।
जब श्रीमतीले मृत भनेर मृत घोषणा गरेको छोरा चाहिँ जब पास्टर बुवा मण्डली परिवारमा प्रार्थना गरेर फर्केर जब त्यो छोराको संस्कार गर्नको निम्ति, अन्तिम संस्कारको निम्ति जब जाँदै गर्दा चाहिँ त्यहाँको अवस्था, त्यहाँको माहौल परिवर्तन भयो त्यहाँ देख्दछ पास्टर बुवा। प्रियहरू, मैले तपाईँलाई किन भन्दैछु भने आज तपाईँ मण्डलीमा आउँदै गर्दा तपाईँ धेरै दुःख सह तपाईँ आउनुभयो होला। प्रियहरू, आज बिहानी तपाईँ आउँदै गर्दा तपाईँ मण्डली जाउँ कि नजाउँ भन्दै तपाईँ आउनुभयो होला। तपाईँको अवस्था एकदमै गाह्रो थियो होला। तपाईँको अवस्था एकदमै गाह्रो अवस्थामा तपाईँ मण्डली जान मन नलागेर तपाईँ आउनुभयो होला। तपाईँको दाजुभाइ, तपाईँको छोराछोरी तपाईँले मण्डली आउन तपाईँलाई उत्साह दिनु, तपाईँ प्रेरणा दिनुभयो होला। प्रियहरू, तपाईँ आज एकदमै निराश हुनुहुन्थ्यो होला बिहानको समय। तपाईँ रुपियाँ पैसाको तपाईँको चिन्ता थियो होला, तपाईँ जागिरको चिन्ता, अब के गर्ने भविष्यको तपाईँ चिन्ता बोक्दै तपाईँ घरमा बसिरहनु भएको थियो होला प्रियहरू। तर तपाईँ त्यो भविष्यको चिन्तालाई छोडिकन, त्यो रुपियाँ पैसाको चिन्तालाई छोडेर परमेश्वरले पहिलो प्राथमिकता दिनको निम्ति जब तपाईँ मण्डली आउनुहुन्छ नि प्रियहरू, तपाईँको अवस्था परिवर्तन हुनेछ। हालेलुया, हालेलुया। आज तपाईँले आजको वचनलाई तपाईँले पक्राउनु भयो भने प्रियहरू, जसरी त्यो पास्टर बुवाले जब परमेश्वरलाई पहिलो प्राथमिकतामा दिनुभयो, उहाँले त्यो मृत छोराको शरीरलाई उहाँले हेर्नु भएन प्रियहरू, उहाँले कुनै पनि कुराको प्रवाह गर्नु भएन, तर उहाँले पहिलो प्राथमिकता मण्डलीले दिएको कारणले गर्दा चाहिँ, पहिलो प्राथमिकता चर्चले दिएको कारणले गर्दा चाहिँ, पहिलो प्राथमिकता परमेश्वरलाई दिएको कारणले गर्दा चाहिँ त्यो मृत छोरा बौरी उठेको हामी पाउँदछौँ। आमेन। आज म त यो तपाईँले उत्साह दिन चाहन्छु प्रियहरू, जब तपाईँले वचनले पक्रनुहुन्छ प्रियहरू, जब तपाईँले वचन, हामीले वचन त धेरै सुनिसक्यो, एउटा गीत छ नि, वचन त धेरै सुनिसक्यो तर के भएन, परिवर्तन भएन। वचन तपाईँले धेरै सुन्नुभयो होला, तपाईँले धेरै वक्ताहरूबाट, अहिले त हामी हेर्नु त युट्युबमा सामाजिक सञ्जालमा कति राम्रो राम्रो वक्ताले वचन पनि हामी सुन्छौँ प्रियहरू। तर वचन सुन्नु भएन तपाईँले, यदि तपाईँले त्यो वचन अनुसार आफ्नो जीवन जिउनु भएन भने, यदि तपाईँले वचनले पक्रनु भएन भने प्रियहरू, त्यो वचन सुनेको काम लाग्दैन। तपाईँले वचनले पक्रनुहोस्, वचनलाई सुन्नुहोस्, अनि तपाईँको जीवनमा वचनले काम गर्नेछ। आमेन, हालेलुया। म आज तपाईँले यो उत्साह दिन चाहन्छु प्रियहरू, आजको वचनले तपाईँको जीवनमा साँच्चीकै परिवर्तन ल्याउनेछ। हालेलुया। साँच्चीकै परमेश्वर आजको वचनद्वारा तपाईँको जीवनमा परमेश्वरले काम गर्न चाहनुभएको छ। तपाईँको हृदयले कठोर नबनाउनुहोस्, ढुङ्गा जस्तो हृदय नबनाउनुहोस्। तपाईँले तपाईँको हृदयले खोल्नुहोस्, परमेश्वरले स्थान दिनुहोस्, अनि तपाईँको जीवनमा त्यो वचनले काम गर्नेछ। आउनुहोस्, हामी यो समय हाम्रो आफ्नो आँखालाई हामी बन्द गर्नेछौँ अनि वचनले हामी तयारी हुनेछौँ। प्रभु येशू, तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिन चाहन्छौँ, यो बिहानी हामीलाई दिनुभयो। तपाईँ परमेश्वरले आजको वचन सुन्नको निम्ति हामी यसरी भेला भएका छौँ। प्रभु, कति मानिसहरूले आजको दिन देख्न पाएन, कति मानिसहरूले आजको दिन अनि संसारलाई छोडिरहेको छ प्रभु। तर हामीलाई, हाम्रो मण्डली परिवारलाई तपाईँ परमेश्वर हरेक परिस्थितिहरूबाट, हरेक किसिमका रूढीहरूबाट, हरेक किसिमका समस्याहरूबाट, हरेक किसिमका प्रकोपहरूबाट, हरेक किसिमका दुर्घटनाबाट तपाईँ परमेश्वरले बचाउनु भएको छ। र हामी आज बिहान यसरी भेला भएका छौँ तपाईँ परमेश्वरको वचन सुन्नको निम्ति, तपाईँ परमेश्वरको आराधना गर्नको निम्ति। प्रभु, तपाईँको वचनले भन्दछ, मेरो नाउँमा दुई कि तिनजना भेला आउँछ भने तपाईँहरूको बिचमा हुनेछ भन्नुभएको छ। पवित्र आत्मा परमेश्वर, तपाईँ हाम्रो बिचमा आउनुहोस्। पवित्र आत्मा परमेश्वर, आजको वचनले हामीलाई सुन्नुहोस्। वचनले तपाईँ परमेश्वर हाम्रो वचन सुन्नको निम्ति हाम्रो आत्मिक कानहरू खोलिदिनुहोस्, ताकि तपाईँ परमेश्वरको वचन सुन्न सकौँ।
यो वचनलाई हेर्नको निम्ति, वचनलाई देख्नको निम्ति हाम्रो आत्मिक आँखाहरू खोलिदिनुहोस् प्रभु, ताकि तपाईँ परमेश्वरको वचनलाई देख्न सकौँ। प्रभु, यो वचनलाई सुन्दै गर्दा यो वचनभित्रको येशू ख्रीष्टले भेट्टाउन सकेको होस्। प्रभु, यो वचनभित्रको येशू ख्रीष्टले भेट्टाइकन प्रभु यो वचन अनुसार जिउन सकेको होस् भनेर प्रार्थना चाहन्छ। हामी हरेकलाई सुन्ने अनि सुनाउनु बिचमा तपाईँ परमेश्वर मध्यस्थकर्ता बन्नुभएको होस्। म होइन, मद्वारा तपाईँ परमेश्वर बोल्नुहोस्। जुन वचन बोल्नेछौँ, जुन शीर्षक हामी वचन बोल्नेछौँ, तपाईँ परमेश्वर स्वयं भइकन बोल्नुहोस् भन्ने प्रार्थना गर्न चाहन्छु। धन्यवाद। यो वचनको समय सबै कुरा तपाईँको हातमा राख्छौँ येशू प्रभु तपाईँको नाउँमा, आमेन।
Amen.
हुन्छ, म यहाँलाई आजको वचनमा स्वागत गर्न चाहन्छु। वचन सुन्न यहाँहरू तयार हुनुहुन्छ?
Amen.
हजुर, तयार हुनुहुन्छ?
Amen.
हालेलुया।
Amen.
हुन्छ, यदि तपाईँ वचन सुन्न तयार हुनुहुन्छ भने म पनि तयार छु तपाईँको बिचमा आजको वचन बोल्नको निम्ति। हामीले यी दिनहरूमा प्रेरितको पुस्तकबाट हामी सिक्दैछौँ, सुन्दै पनि छौँ। आमेन।
Amen.
यी दिनहरूमा चाहिँ हामीले प्रेरितको पुस्तकबाट अनि परमेश्वरको वचन हामी सुन्दैछौँ अनि हामी सिक्दै पनि छौँ। आज तपाईँको बिचमा प्रेरितको पुस्तकबाट वचन बोल्नको निम्ति अनि मैले पनि प्रेरितको पुस्तकबाट चाहिँ केही वचन बोल्नको निम्ति मैले प्रेरितको पुस्तकलाई तयार गर्दै थिएँ। अनि प्रेरितको पुस्तकलाई हेर्दै गर्दा चाहिँ तपाईँको बिचमा प्रेरितको पुस्तकबाट बोल्नु एकदमै कठिन विषय हो प्रियहरू। प्रेरितको पुस्तक चाहिँ एकदमै रहस्यको कुरा त्यहाँ लुकेका हामी त्यहाँ पाउँदछौँ। प्रेरितको पुस्तकबाट बोल्नलाई एकदमै गाह्रो छ। त्यहाँ रहस्यको कुरा, धेरै रहस्य गहिरोको कुरा त्यहाँ हामी देख्दछौँ। तर आज तपाईँको बिचमा प्रेरितको पुस्तकबाट परमेश्वरको वचनलाई लिएर आएको छ। आमेन।
Amen.
म विश्वास गर्छु यहाँ सबैजना आजको वचनलाई सुन्नको निम्ति तपाईँ तयारी अवस्थामा हुनुहुन्छ। आमेन। यदि तपाईँ तयारी हुनुभयो भने तपाईँको जीवनमा परमेश्वरले आजको वचनले काम गर्नेछ। हालेलुया।
Amen. Amen.
प्रेरितको पुस्तकलाई प्रियहरू हामी विगतका हप्ताहरूमा हाम्रो आदरणीय गुरुबाहरूले, हाम्रो आदरणीय लिडर्सहरूले बताउँदै हुनुहुन्थ्यो, प्रेरितको पुस्तक चाहिँ the acts of apostle भनेर चाहिँ पाउँदछौँ। यसलाई चाहिँ नेपालीमा चाहिँ प्रेरितहरूको काम भनेर पनि पाउँदछ। आमेन।
Amen.
अनि प्रेरितको पुस्तकलाई प्रेरितहरूको काम भने तापनि, प्रेरितको अध्यायलाई, प्रेरितको पुस्तकलाई प्रेरितहरूको काम भने तापनि, अनि प्रेरितको पुस्तकलाई चाहिँ बाइबल पढ्ने बाइबलविदहरूले, बाइबल शिक्षकहरूले, बाइबल पढाउने विधानहरूले चाहिँ यसरी भन्दो रहेछ, प्रेरितको पुस्तक चाहिँ प्रेरितहरूको काम भन्दा पनि पवित्र आत्माको कामहरू पनि भन्ने गर्दो रहेछ। बुझ्दै हुनुहुन्छ? के रहेछ? पवित्र आत्माको कामहरू पनि भन्दै रहेछ। प्रेरितको पुस्तक चाहिँ प्रियहरू प्रेरितहरूको काम मात्रै नभइकन चाहिँ प्रेरितको पुस्तक चाहिँ पवित्र आत्माको कामहरू भनेर चाहिँ हामी पाउँदछौँ। मैले प्रेरितको पुस्तकलाई 1 अध्यायदेखि 28 अध्यायसम्म खुरो खुरो पढेर मैले सिद्धाएँ, मैले पढेँ, मैले अध्ययन गरेँ। अब मैले तपाईँको बेस प्रेरितको पुस्तकबाट बोल्नुपर्छ, प्रेरितको पुस्तकबाट तपाईँको वचन मैले राख्नुपर्छ। तर मैले नै प्रेरितको पुस्तकलाई अध्ययन गरेन भन्दा मैले केही पनि सिकाउन सक्दिनँ तपाईँहरूलाई, होइन? त्यसले गर्दा चाहिँ मैले प्रेरितको पुस्तक 1 अध्यायदेखि 28 अध्यायसम्म मैले खुरो खुरो अध्ययन गर्दै गर्दा, पहिला नपढेको होइन, पहिला अध्ययन नगरेको त होइन, तर पहिलाभन्दा अहिले चाहिँ म तपाईँको विषय वचन बोल्नै पर्ने भएर चाहिँ अनि अलिकति गम्भीर साथ, होइन, एकदमै सिरियसली तरिकाले चाहिँ मैले प्रेरितको पुस्तकलाई 1 देखि 28 सम्म मैले खुरो खुरो अध्ययन गर्दै गर्दा चाहिँ अनि मलाई यो कुराको निश्चित भयो कि प्रेरितको पुस्तक चाहिँ साँच्चीकै प्रेरितहरूको काम भन्दा पनि पवित्र आत्माको काम भन्न मैले रुचाएँ। आमेन।
Amen. Yes.
किनभने मैले 1 देखि 28 अध्यायसम्म त्यहाँ अध्ययन गर्दै गर्दा चाहिँ अनि त्यहाँ साँच्चीकै मैले पवित्र आत्माको कामहरू मैले त्यहाँ देखेको छु प्रियहरू। त्यहाँ पवित्र आत्माले कसरी काम गरेको छ, पवित्र आत्माले उहाँको चेलालाई कसरी चलाउनु भयो भन्ने कुरा चाहिँ प्रेरितको पुस्तकबाट मैले थाहा गरेको छु प्रियहरू। आज कतिपय मण्डलीहरूमा पवित्र आत्मालाई मान्दैन प्रियहरू। कतिपय मण्डलीहरूले पवित्र आत्माको विषयमा चाहिँ कतिपय मण्डलीहरूमा पवित्र आत्माको विषयहरू चाहिँ एकदमै विवादित छ प्रियहरू। हामीले सुनेका छौँ, हामी देख्छौँ धेरै मण्डलीमा धेरै डिनोमिनेसनहरू छन्, धेरै सम्प्रदायहरू छन्, जस्तो कि ब्याप्टिस्ट छ, मेथोडिस्ट छ, प्रेसबिटेरियन छ, पेन्टिकोस्टल छ, होइन, विभिन्न के छ त सम्प्रदायहरू छन् प्रियहरू। कतिपय सम्प्रदायहरूले चाहिँ अनि कतिपय सम्प्रदायहरूले, कतिपय मण्डलीले चाहिँ प्रेरितको पुस्तकलाई मतलब पवित्र आत्माले चाहिँ मान्दैन। आज म तपाईँको बिचमा यो पवित्र आत्मा नमान्ने कुराहरू, पवित्र आत्माको विवादित कुरा त गर्न म आएको छैन, तर म भन्दै गर्दा चाहिँ कतिपय मण्डलीहरूले, कतिपय डिनोमिनेसनहरूले, कतिपय सम्प्रदायहरूले चाहिँ प्रेरित के पवित्र आत्मालाई मान्दैन प्रियहरू। तर आज हामी यो ठाउँमा छौँ, हामी पनि विभिन्न सम्प्रदायबाट चाहिँ हामी पनि विभिन्न डिनोमिनेसनहरूबाट चाहिँ हामी पनि आज यो मण्डलीमा यसरी भेला भएका छौँ सङ्गति गर्नको निम्ति। प्रियहरू, आज तपाईँ हिजो दिनमा एउटा अर्को डिनोमिनेसन तपाईँ हुनुहुन्थ्यो होला, अर्को सम्प्रदायको तपाईँ हुनुहुन्थ्यो होला, तपाईँ अर्को कुरा मान्ने तपाईँ व्यक्ति तपाईँ हुनुहुन्थ्यो होला, तर जस्तो जुनसुकै सम्प्रदायको भए तापनि हामीले एउटै परमेश्वरलाई विश्वास गरेका छौँ। आमेन, हालेलुया। हामीले एउटै पानीको बप्तिस्मा लिएका छौँ, हामीले एउटै वचन जिउँदो परमेश्वरको वचनमा अध्ययन गरेका छौँ। आमेन। त्यसैले गर्दा चाहिँ आज हामी विभिन्न डिनोमिनेसनहरूबाट भए तापनि, विभिन्न सम्प्रदायबाट हामी भए तापनि आज हामी यो मण्डलीमा यसरी भेला भइकन परमेश्वरको आराधना गर्न हामी राजी छौँ। आमेन, हालेलुया। प्रियहरू, तपाईँको सानो सानो कुरालाई होइन, तपाईँको सानो सानो चिन्ताको कुरा, फिक्रीको कुरा तपाईँ साइडमा राखेर तपाईँ आज मण्डलीमा आउनुभएको छ होइन। आज यो कुरा चाहिँ तपाईँको निम्ति सबैभन्दा ठुलो कुरा हो। आमेन, आमेन। प्रियहरू, आज हामी विभिन्न सम्प्रदायको भए तापनि, विभिन्न डिनोमिनेसनको भए तापनि आज हामी एउटै परमेश्वरलाई अनि परमेश्वरको आराधना गर्नको निम्ति हामी यसरी मण्डली भेला भएका छौँ। एउटै परमेश्वरको महिमा गर्नको निम्ति, एउटै परमेश्वरको नाउँ उचाल्नको निम्ति यसरी भेला भएका छौँ। भजन सङ्ग्रह 133:1 यसरी भन्दछ, दाजुभाइहरू एकतामा बस्नु कति भलो र मनोहर कुरा हो। आमेन, हालेलुया। प्रियहरू, आज हामी जुनसुकै सम्प्रदायको भए तापनि, जुनसुकै डिनोमिनेसनको भए तापनि, जुन चिजलाई मान्नु भए तापनि आज हामी एकतामा भेला भइकन चाहिँ आज हामी यसरी परमेश्वरको आराधना गर्न हामी यसरी भेला भएका छौँ। आमेन। म चाहिँ डिनोमिनेसन मान्दिनँ प्रियहरू, म सम्प्रदायलाई म मान्दिनँ होइन। मलाई आजसम्म तपाईँको विशेष वचन बोल्न खोज्दै गर्दा, मैले वचन बोल्दै गर्दा चाहिँ मलाई मेरो शिक्षकले मलाई के कुरा सिकायो, मेरो विगतको पास्टरले मलाई के कुरा सिकायो होइन, अनि मेरो मभन्दा जान्ने व्यक्तिले के कुरा सिकायो, म आज तपाईँलाई यो कुरा म तपाईँलाई भन्न आएको त छैन। यो कुरा मेरो निम्ति ठुलो कुरो होइन प्रिय, तर सबैभन्दा ठुलो कुरा चाहिँ मेरो निम्ति चाहिँ तपाईँले मलाई धर्मशास्त्र बाइबलले के सिकाउँछ, यो कुरा चाहिँ तपाईँले सबैभन्दा ठुलो कुरा हो। आमेन। आज मैले मेरो ज्ञानको कुरा तपाईँलाई सिकाउँदिनँ प्रियहरू। आज मैले मेरो पास्टरले के कुरा मलाई सिकायो, मेरो बाइबल कलेजको शिक्षकले मलाई के कुरा सिकायो, यो सिकाउन चाहदिनँ। त यो कुरा आफ्नो ठाउँमा छ। तर आज म तपाईँलाई धर्मशास्त्र तपाईँले के सिकाउँदछ, धर्मशास्त्र बाइबलले के भन्दछ, म यो कुरा चाहिँ तपाईँहरूको बिचमा म बोल्नेछु। आमेन। तपाईँले अगाडि देख्न सक्नुहुन्छ, स्क्रिनमा देख्न सक्नुहुन्छ। आज वचनको शीर्षक चाहिँ प्रेरितको पुस्तकमा आधारित रहिकन चाहिँ आज म तपाईँले पवित्र आत्माको विषयमा तपाईँले सिकाउन चाहन्छु प्रियहरू। पवित्र आत्मा को हुनुहुन्छ, पवित्र आत्माले तपाईँले के गर्नुहुन्छ र पवित्र आत्मा किन महत्त्वपूर्ण छ भन्ने कुरा चाहिँ म चारवटा बुँदामा रहिकन चाहिँ म आज तपाईँको बिचमा परमेश्वरको वचनलाई म सिकाउने प्रयास गर्नेछु। आमेन। पहिलो नम्बरमा चाहिँ पवित्र आत्माले हामीलाई ग्रहण गर्नुभयो। पवित्र आत्माले के गर्नुभयो हामीलाई भन्दाखेरि चाहिँ पवित्र आत्माले के गर्नुभयो? ग्रहण गर्नुभयो। पवित्र आत्माले स्वीकार्नुभयो। हामी वचनबाट हामी हेर्नेछौँ, प्रेरित 28:8 हामी हेर्नेछौँ। कसरी पाउनु भने पाठ गरिदिनुहोस् त एकचोटि। प्रेरित 28:8। कसरी पाउनुभयो?
पब्लियसका बुबा ज्वरो र आउको रोगले बिरामी थिए। पावल तिनलाई हेर्न गए र तिनको लागि प्रार्थना गरे।
प्रेरित 15:8। हजुर, 15:8।
हृदयका कुरा जान्नुहुने परमेश्वरले तिनीहरूलाई पनि हामीलाई जस्तै पवित्र आत्मा दिनुभएर तिनीहरूलाई ग्रहण गर्नुभएको कुरा देखाउनुभयो।
आमेन। हुन्छ, प्रभुको वचन पढाइमा आशिष दिनुभएको होस्। प्रेरित 15:8 यसरी लेखेको छ, हृदयको कुरा जान्नुहुने परमेश्वरले तिनीहरूलाई पनि हामीले जस्तै पवित्र आत्मा दिनु भएर तिनीहरूलाई ग्रहण गर्नुभएको कुरा देखाउनु भयो। आमेन। प्रेरित 15 अध्यायलाई गएर हेर्नुभयो भने तपाईँले त्यहाँ पाउनुहुन्छ, तपाईँले चाहिँ प्रेरित 15 अध्यायमा चाहिँ त्यहाँ विश्वासीहरू बिच त्यहाँ के भएको छ भने मतभेद भएको छ। त्यहाँ विश्वासीहरू बिच के भएको छ? कुराहरू नमिलेको छ, त्यहाँ एकदमै मिलेको छैन त्यहाँ कुराहरू चाहिँ होइन। अनि यहुदी विश्वासीले भन्छ, यहुदी विश्वासी हुनको निम्ति चाहिँ यदि अन्य जाति यहुदी विश्वासी हुन चाहन्छ भने, यहुदी हुन चाहन्छ भने उसले के गर्नुपर्छ? खतना गर्नै पर्छ। यो तपाईँले पुरानो करारमा गएर हेर्नुभयो भने तपाईँले चाहिँ त्यहाँ पाउँदछौँ, त्यहाँ के पुरानो करारमा चाहिँ यदि अन्य जाति यहुदी बन्न चाहन्छ भने, यदि अन्य जाति विश्वासी बन्न चाहन्छ भने चाहिँ के गर्नुपर्छ? खतना गर्नै पर्छ भनेर चाहिँ त्यहाँ लेखेको छ। तर नयाँ करारमा के भन्ने लेखेको छ त? नयाँ करारमा चाहिँ परमेश्वरले अब विश्वास गर्नेहरूलाई खतनाको आवश्यकता छैन भनी भनिएको छ है। फेरि प्रियहरू बुझ्नुहुन्छ। अनि हामी अर्को खण्डलाई 15 अध्यायमा चाहिँ त्यहाँ हामी त्यहाँ पाउँदछौँ, त्यहाँ चारजना व्यक्ति हामी त्यहाँ पाउँदछौँ, पत्रुस, पावल अनि याकुब अनि यूहन्ना चाहिँ मण्डलीको लिडर्सहरू रहेछ उहाँहरू। जस्तै अहिले हाम्रो मण्डलीमा पनि धेरैजना लिडर्सहरू हुनुहुन्छ, हाम्रो मण्डलीमा धेरैजना व्यक्तिहरू हाम्रो मण्डलीको लिडरसिपमा हुनुहुन्छ। त्यसै गरी चाहिँ यी चारजना व्यक्ति चाहिँ त्यो समयमा के रहेछ त? मण्डलीको अगुवाहरू हुनुहुँदो रहेछ उहाँहरू चाहिँ। अनि उहाँले चाहिँ पहिले नै त्यो कुराहरू चाहिँ अनुभव गरिसक्नु भएको थियो कि परमेश्वरले अन्य जातिलाई पनि के दिनुभएको छ? पवित्र आत्मा दिनुभएको छ भनेर चाहिँ उनीहरूले के भनेको छ? यी चारजना व्यक्तिले बताउँदैछ। तर त्यहाँ के भएको छ? त्यहाँ एकदम मतभेद भएको छ। त्यहाँ कुरा मिलेको छ, त्यहाँ विश्वासीहरूबिच के भएको छैन? त्यहाँ कुरा मिलेको छैन प्रियहरू। अनि त्यो व्यक्ति, त्यो यहुदीहरूले भन्दैछ, यदि अन्य जाति चाहिँ विश्वास हुन चाहन्छ भने, पवित्र आत्माले भरिन चाहन्छ भने उनीहरूले के गर्नुपर्छ? खतना गर्नै पर्छ भनेर चाहिँ यहुदीहरूले भन्दैछ। अनि यी चारजना व्यक्तिले चाहिँ के गरेको छ त? पहिले नै पवित्र आत्माले अन्य जातिहरू पनि भरेको उनीहरूले चाहिँ के गरेको छ? अनुभव गरेर हामीले पाउँदछौँ। आज तपाईँ र म पनि प्रियहरू, यदि पुरानो करारलाई हेर्छ भने यदि तपाईँ र म पनि के हौँ त? अन्य जातिहरू हौँ प्रियहरू। हामी यहुदी होइनौँ। त्यो समयमा चाहिँ पुरानो करारमा चाहिँ गएर हेऱ्यौँ भने यहुदी जातिलाई मात्र परमेश्वर स्वीकार हुन्थ्यो प्रियहरू। यहुदी जातिहरूलाई मात्रै के हुन्थ्यो त? परमेश्वरले पवित्र आत्मा दिनुहुन्थ्यो। आज तपाईँ र म त अन्य जाति पनि, तपाईँहरूमा यदि पुरानो करार अनुसार हेर्ने हो भने हामी पनि के हौँ त? हजुर, अन्य जाति हौँ। तपाईँ यहुदी हुनुहुन्छ? हजुर, हामी के हौँ त? अन्य जाति हौँ। आज प्रिय तपाईँ म अन्य जाति हौँ। अब अन्य जाति बाइबल अनुसार हामी हेऱ्यौँ भने, पुरानो करार अनुसार हेऱ्यौँ हामी के रहेछौँ? अन्य जाति रहेछौँ। तर यहाँ फेरि प्रेरितको 15:8 भने जस्तै गरिकन चाहिँ, अनि त्यहाँ भने जस्तै गरिकन त्यहाँ के लेखेको छ त? अब कसरी हामीले पत्याउने त? अब परमेश्वरले कसरी ग्रहण गर्नुभयो, परमेश्वरले कसरी स्वीकार्नुभयो? हामी अन्य जाति थियौँ, तर परमेश्वर पवित्र आत्मा कसरी दिनुभयो हामीलाई, पवित्र आत्मा कसरी ग्रहण गर्नुभयो? अब प्रमाण के छ भन्दाखेरि चाहिँ एउटै मात्र प्रमाण चाहिँ के हो त? पवित्र आत्मा। आमेन, हालेलुया।
आमेन।
एउटै मात्र प्रमाण चाहिँ के रहेछ त? पवित्र आत्मा। अब कसरी विश्वास गर्ने भन्दाखेरि चाहिँ, अब हामीले कसरी पत्याउने भन्दाखेरि चाहिँ पवित्र आत्मा हामीले के गर्नुभएको छ? ग्रहण गर्नुभएको छ। अनि हामी चाहिँ उहाँका छोराछोरी भएका छौँ। अनि हामी चाहिँ के भएका छौँ त? विश्वासी भएका छौँ र हामी ख्रीष्टका चेला भएका छौँ। आमेन। यस एउटै मात्र प्रमाण चाहिँ के रहेछ? पवित्र आत्मा हो। हालेलुया। अब हामी एउटै मात्र प्रमाण के रहेछ त प्रियहरू? पवित्र आत्मा। अब हामीले प्रेरित 10 अध्यायलाई गएर हामी हेऱ्यौँ भने, अघि हामीले 15 अध्यायलाई हेर्दै थियौँ, प्रेरित 10 अध्यायमा अगाडि हामी गएर हेऱ्यौँ भने प्रेरित 10 अध्यायमा त्यहाँ यसो चाहिँ त्यहाँ पाउँदछौँ, पत्रुस यहुदी हो। प्रियहरू, पत्रुस चाहिँ के रहेछ? यहुदी हो। तर यहुदी हो पत्रुस चाहिँ, यहुदी हुँदै गर्दा पनि पत्रुस चाहिँ कर्नेलियस भन्ने अन्य जाति घरमा गएर चाहिँ के गरेको छ? सुसमाचार सुनाएको छ। त्यो समयमा, त्यो बेलामा चाहिँ यहुदी जातिहरू चाहिँ अन्य जातिको घरमा गयो भने उनीहरूले के मान्दैन? राम्रो मान्दैन, उनीहरूले अशुद्ध मान्छ उनीहरूले त्यो समयमा चाहिँ, त्यो बेलामा चाहिँ त्यस्तो थियो। अनि जब पत्रुस चाहिँ यहुदी हुँदा पनि पत्रुस चाहिँ के गरेको छ? अन्य जातिको घरमा गएर चाहिँ के गरेको छ? अन्य जाति कर्नेलियसको घरमा गएर के गरेको छ? सुसमाचार प्रचार गरेको छ। त्यहाँ हामी त्यहाँ पाउँदछौँ। अनि त्यो समयमा चाहिँ यहुदीहरू यदि अन्य जातिको घरमा गएर खायो भने अथवा अन्य जातिको घरमा चाहिँ गयो भने अनि यहुदीहरूले चाहिँ राम्रो मान्दैन, किनभने त्यो समयमा यहुदी हुनको निम्ति चाहिँ खतना गर्नै पर्थ्यो त्यो बेलामा चाहिँ। बुझ्दै हुनुहुन्छ? गाह्रो छ वचन बुझ्नलाई, आजको वचन एकदम गाह्रो छ, तर तपाईँले म विश्वास गर्नु बुझ्दै हुनुहुन्छ भने विश्वास गरेको छु।
आमेन, आमेन।
अनि त्यहाँ हामी पाउँदछौँ। अनि पत्रुस चाहिँ यहुदी हुँदा पनि के गरेको छ त? पत्रुसले के गरेको छ त? अन्य जाति घरमा गएर चाहिँ परमेश्वरको वचनलाई चाहिँ के गरेको छ? सुसमाचार सुनाएको छ। कर्नेलियसको घरमा गएर कर्नेलियस भन्ने व्यक्ति चाहिँ अन्य जाति थियो त्यो समयमा चाहिँ, तर पत्रुस अन्य जातिको घरमा पनि के गरेको छ? गएर परमेश्वरको सुसमाचार, परमेश्वरको वचनलाई सुनाएको, सुसमाचार सुनाएको छ। हामी प्रेरित 10:44 हामी हेर्नेछौँ, त्यहाँ यसो लेखेको छ, म आफै पाठ गर्नेछु। प्रेरित 10:44 त्यहाँ लेखेको छ, पत्रुसले यी कुरा बोल्दा बोल्दै वचन सुन्ने सबैमाथि आत्मा ओर्लनु भयो। हालेलुया, हालेलुया। अनि यो कुरा जब पत्रुसले बोल्दै गर्दा, पत्रुसले सुसमाचार सुनाउँदै गर्दा, कर्नेलियसको घरमा गएर पत्रुसले बोल्दै गर्दा चाहिँ परमेश्वरको वचन सुन्दै गर्दा त्यहाँ सुन्ने मानिसहरू के भएको छ? पवित्र आत्मा भले भरिएको छ। प्रियहरू, पत्रुसले बोल्दै गर्दा चाहिँ पवित्र आत्मा ओर्लेर आएका त्यो कुरा हामी पाउँदछौँ। प्रियहरू, आज परमेश्वरले आज तपाईँ र मलाई अन्य जाति भए तापनि परमेश्वरले चाहिँ तपाईँहरूलाई उपहार स्वरूप, इनाम स्वरूप के दिनुभएको छ? पवित्र आत्मा हामीलाई दिनुभएको छ। आमेन। यसैले गर्दा चाहिँ हामी भन्न सक्छौँ, हामी एकदम विश्वासको साथ भन्न सक्छौँ, पवित्र आत्माले हामीलाई के गर्नुभएको छ? ग्रहण गर्नुभएको छ। आमेन। पवित्र आत्मा परमेश्वरले चाहिँ पवित्र आत्मा आज तपाईँ र मलाई चाहिँ इनाम स्वरूप परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। हालेलुया, हालेलुया। आज त्यसैले गर्दा चाहिँ पवित्र आत्माले इनाम स्वरूप हामीलाई पवित्र आत्मा दिनुभएको कारणले गर्दा चाहिँ आज हामी परमेश्वरका छोराछोरी हामी भएका छौँ। आमेन। परमेश्वरका छोराछोरी भएका कारणले गर्दा चाहिँ जुनसुकै डिनोमिनेसन, जुनसुकै सम्प्रदायबाट भए तापनि हामी एउटै मण्डलीमा आएर परमेश्वरको आराधना गर्ने हामीले पाएका छौँ। आमेन। यो कुरा चाहिँ हाम्रो निम्ति ठुलो कुरा हो प्रियहरू। आज पवित्र आत्माले हामीलाई के दिनुभएको छ? उपहार स्वरूप, इनाम स्वरूप पवित्र आत्मा दिनुभएको छ। त्यसैले गर्दा चाहिँ पवित्र आत्माले हामीलाई के गर्नुभएको छ? ग्रहण गर्नुभएको छ। हामी अर्को हामी जानेछौँ, अर्को बुँदा हामी जानेछौँ। दोस्रो नम्बरमा चाहिँ पवित्र आत्मा व्यक्ति हुनुहुन्छ। पवित्र आत्मा को हुनुहुन्छ त भन्ने कुरा चाहिँ हामी हेर्नेछौँ। दोस्रो बुँदा सर, दोस्रो बुँदा हामी दोस्रोमा जानेछौँ। दोस्रो नम्बरमा चाहिँ पवित्र आत्मा को हुनुहुन्छ भने तपाईँले कसैले सोध्नु भयो भने पवित्र आत्मा को हुनुहुन्छ? व्यक्ति हुनुहुन्छ। अब के छ प्रमाण? तँलाई प्रमाण त दिनुभयो तपाईँलाई, होइन? मैले जब यो प्रेरितको पुस्तकलाई 1 अध्यायदेखि 28 अध्यायसम्म अध्ययन गर्दै गर्दा चाहिँ मैले यो पुस्तकबाट चाहिँ कुरा थाहा, यो पुस्तकको घटनाहरू, यो पुस्तकमा घटेको घटनाहरू पढ्दै गर्दा, अध्ययन गर्दै गर्दा चाहिँ पवित्र आत्मा व्यक्ति हुनुहुन्छ भन्ने कुरा चाहिँ मैले थाहा गरेको छु। आज म तपाईँलाई प्रमाणसहित म तपाईँलाई राख्न चाहन्छु। पवित्र आत्मा को हुनुहुन्छ? हजुर, व्यक्ति हुनुहुन्छ। प्रमाण के छ त भन्दाखेरि हामी हेर्नेछौँ प्रेरित 5 अध्यायको 3 हामी हेर्नेछौँ। कसैले पाउनुभयो भने पाठ गरिदिनुहोस् त, प्रेरित 5:3। यो चाहिँ प्रमाण स्वरूप। प्रमाण के हो त? पवित्र आत्मा व्यक्ति त भनेको छ आशबहादुरले, होइन? प्रमाण के छ त भन्दाखेरि चाहिँ म तपाईँलाई प्रमाण देखाउन चाहन्छु। प्रेरित 5:3।
पढ्ने।
हजुर, पढिदिनुहोस् त एकजनाले।
तर पत्रुसले भने, ए हननिया, पवित्र आत्मासँग झुट बोल्ने र जमिनको बिक्रीको मोलबाट केही हिस्सा आफूसँग राख्ने कुरा शैतानले कसरी तिम्रो मनमा भरिदियो?
आमेन। हुन्छ, वचन पढाइ प्रभुले आशिष दिनु। फेरि म पाठ गर्न चाहन्छु। प्रेरित 5:3 यसो लेखेको छ, तर पत्रुसले भने, ए हननिया, पवित्र आत्मासँग झुट बोल्ने र जमिनको बिक्रीको मोलबाट केही हिस्सा आफूसँग राख्ने कुरा शैतानले कसरी तिम्रो मनमा भरिदियो? पत्रुसले त्यहाँ भनेको छ, हननियालाई के भनेको छ? पवित्र आत्मालाई झुट बोल्ने भनेपछि के गरेको छ त्यहाँ? प्रश्न चिन्ह त्यहाँ खडा गरेको छ। फेरि बुझ्दै हुनुहुन्छ? म तपाईँलाई अब तपाईँले सोध्न चाहन्छु, तपाईँले के कुरामा झुट बोल्नुहुन्छ? तपाईँलाई कसले झुट बोल्नुहुन्छ? तपाईँले ढुङ्गालाई? हजुर, तपाईँले गोरुले झुटो बोल्नुहुन्छ? तपाईँले गाईले झुटो बोल्नुहुन्छ कि भैँसीले बोल्नुहुन्छ? केले झुट बोल्नुहुन्छ तपाईँले? हजुर, मान्छेले झुट बोल्छ। आमेन। त्यसैले गर्दा चाहिँ प्रेरित 5:3 पनि भनेको छ, हननियाले कसलाई ढाँटेको छ? कसलाई झुट बोलेको छ? कसलाई झुट बोलेको छ?
पवित्र आत्मा।
पवित्र आत्मालाई। बुझ्दै हुनुहुन्छ? पक्कै पनि हननियाले त कुनै पनि वस्तुले बोलेको त त्यहाँ झुट त बोलेको छैन होला। जसरी हामीले कुनै पनि वस्तुलाई हामी झुट बोल्दैनौँ, जस्तै भैँसीलाई हामी झुट बोल्न सक्दैनौँ, यो गिटारमा त झुट बोल्न सक्नुहुन्छ तपाईँले, यो ड्रममा त झुट बोल्न सक्नुहुन्छ, कसले झुट बोल्नुहुन्छ तपाईँले? तपाईँ जस्तै मान्छेले झुट बोल्नुहुन्छ। आमेन। अनि यो प्रमाण स्वरूप चाहिँ के छ त? पवित्र आत्मा को हुँदो रहेछ त? व्यक्ति हुँदो रहेछ। जसरी हननियाले पवित्र आत्मा के गरेको छ? झुट बोलेको छ। प्रिय, यो तपाईँले प्रमाण स्वरूप तपाईँले दिँदैछु। पवित्र आत्मा के हुँदो रहेछ? व्यक्ति हुँदो रहेछ। तर पवित्र आत्मा के हुनुहुन्छ? व्यक्ति परमेश्वर हुनुहुन्छ। आमेन। अनि अर्को प्रमाणलाई हामी हेर्नेछौँ प्रेरित 5:9 यसलाई हामी तल हेर्नेछौँ। प्रेरित 5:9 एकजना अध्ययन गरिदिनुहोस् त। पवित्र आत्मा व्यक्ति हुनुहुन्छ भन्ने विषयमा तपाईँलाई प्रमाण दिँदैछु मैले तपाईँलाई। 5:9 एकचोटि हामी हेर्नेछौँ। पाठ गरिदिनुहोस् त एकजनाले।
तर पत्रुसले त्यसलाई भने, तिमीहरूले प्रभुका आत्माको परीक्षा गर्न कसरी मिलेर महत्व गर्यौ?
र पत्रुसले।
हेर, तिम्रा पतिलाई गाड्नेहरू ढोकामै छन् र तिनीहरूले तिमीलाई बोकेर बाहिर लैजानेछन्।
आमेन। हुन्छ, प्रभुको वचन पढाइमा प्रभुले हाम्रो म्यामलाई आशिष दिनुभएको छ। फेरि पाठ गर्न चाहन्छु। प्रेरित 5:9 यसो लेखेको छ, तर पत्रुसले त्यसलाई भने, तिमीहरूले प्रभुको आत्माको परीक्षा गर्न कसरी मिलेर महत्व गर्यो? हेर, तिम्रा पतिलाई गाड्नेहरू ढोकामै छन् र तिनीहरूले तिमीलाई बोकेर बाहिर लैजानेछन्। यहाँ हामी पाउँदछौँ, अगाडि हामी पाउँदछौँ, तिमीहरूले प्रभुको आत्माको के गरेको छ? परीक्षा गरेको छ। बुझ्दै हुनुहुन्छ? षड्यन्त्र गरेको छ। कसलाई? हजुर, हननियाका श्रीमती सफिराले के गरेको छ त? पवित्र आत्माले के गरेको छ? षड्यन्त्र रचेको छ, परीक्षा गरेको छ। अब मैले अघि भने जस्तै तपाईँ कसले परीक्षा गर्नुहुन्छ? तपाईँले कसको विरुद्धमा षड्यन्त्र रच्नुहुन्छ? तपाईँले भैँसीको विरुद्ध तपाईँले भैँसीको विरुद्ध लड्नु के अरे रच्नुहुन्छ, तपाईँले षड्यन्त्र रच्नुहुन्छ होला? हजुर, कसको विरुद्ध रच्नुहुन्छ तपाईँले षड्यन्त्र चाहिँ? तपाईँ जस्तै मान्छेको विरुद्ध के गर्नुहुन्छ त? रच्नुहुन्छ। यो कुरा हामी यो खण्डबाट हामी के थाहा हुन्छ भने पवित्र आत्मा के हुँदो रहेछ त? व्यक्ति परमेश्वर हुँदो रहेछ। आमेन। हननियाको श्रीमती सफिराले के गरेको छ त? श्रीमान र श्रीमती मिलेर के गरेको छ? पवित्र आत्माको विरुद्धमा चाहिँ षड्यन्त्र रचेको छ, पवित्र आत्मा परीक्षा गर्न खोजेको छ। प्रियहरू, यो खण्डबाट के थाहा हुन्छ भने पवित्र आत्मा व्यक्ति नै हुनुहुन्छ। पवित्र आत्मा के हुनुहुन्छ? व्यक्ति हुनुहुन्छ, तर उहाँ व्यक्ति परमेश्वर हुनुहुन्छ। आमेन। हामी अर्को प्रमाणलाई हामी हेर्नेछौँ, प्रेरित 7:51 हामी हेर्नेछौँ। एकचोटि तपाईँले अध्ययन गरिदिनुहोस् त, प्रेरित 7:51।
हे हटियो मानिसहरू हो, कठोर हृदय र बाहिर कान नभएका हो, तपाईँहरू सधैँ पवित्र आत्माको विरोध गर्नुहुन्छ। तपाईँहरूका पुर्खाले जस्तो गरे तपाईँहरू पनि त्यस्तै गर्नुहुन्छ भने।
आमेन। हुन्छ, वचन पढाइ प्रभुले आशिष दिनुभएको होस्। म यो तपाईँले किन बताउँदैछु भने पवित्र आत्मा व्यक्ति कसरी हुनुहुन्छ भन्ने कुरा चाहिँ म आज तपाईँलाई प्रमाण दिँदैछु प्रियहरू। प्रेरित 7:51 यसो लेखेको छ, हे हड्डी मानिसहरू हो, कठोर हृदय र बहिर कान भएका हो, तपाईँहरू सधैँ पवित्र आत्माको विरोध गर्नुहुन्छ। तपाईँहरूका पुर्खाले जस्तो गरे तपाईँहरू पनि के गर्नुहुन्छ?
त्यस्तै
त्यस्तै गर्नुहुन्छ भनेर चाहिँ प्रभुको वचन लेखेको छ प्रियहरू। जब स्तेफनसले चाहिँ परमेश्वरको वचन प्रचार गर्दै थियो प्रियहरू, जब स्तेफनसले परमेश्वरको वचन बोल्दै गर्दा चाहिँ त्यहाँ के गरेको छ त? त्यहाँका मानिसहरूले, त्यहाँ वचन सुन्दै गरेका मानिसहरूले के गरेको छ? वचन सुन्न चाहेको छैन। त्यहाँ के गरेको छ? हल्ला गरेको छ, होइन? त्यहाँ के गरेको छ त? त्यहाँका मानिसहरूले के गरेको छ त प्रियहरू? वचन सुन्न चाहेको छैन। त्यहाँ उनीहरूले के गरेको छ त? पवित्र आत्माको विरोध गरेको छ प्रियहरू। भनेपछि हामीले पवित्र आत्मा के गर्दो रहेछौँ त? विरोध पनि गर्दो रहेछ हामीले। बुझ्नुहुन्छ प्रियहरू? पवित्र आत्माले के गर्दो रहेछौँ त? विरोध गर्दो रहेछौँ। अब यसको मतलब अहिले मैले भने जस्तो कि तपाईँ कसको विरोध गर्नुहुन्छ? तपाईँले कसको विरुद्ध तपाईँ बोल्नुहुन्छ? तपाईँले अब भैँसीको विरुद्ध तपाईँ बोल्नुहुन्छ? भैँसीको तपाईँले विरुद्ध बोल्नुहुन्छ? भैँसीको विरुद्ध कि गाईको विरुद्ध तपाईँ बोल्नुहुन्छ? कसको विरुद्ध बोल्नुहुन्छ तपाईँले? हजुर, कि जनावरको विरुद्ध तपाईँ बोल्नुहुन्छ? तपाईँ जस्तै व्यक्तिको विरुद्ध तपाईँ के हुनुहुन्छ? तपाईँ बोल्नुहुन्छ। बुझ्नुहुन्छ? यहाँ यसरी त्यसैले त स्तेफनसले भन्दैछ, हे हड्डी मानिसहरू हो, कठोर हृदय र बहिर कान भएका हो, तपाईँहरू सधैँ पवित्र आत्मा के गर्नुहुन्छ? विरोध गर्नुहुन्छ भनेर चाहिँ स्तेफनसले के गरेको छ? त्यहाँको भिडलाई, त्यहाँ भएको त्यो वचन सुन्दै गरेको मानिसले के गरेको छ? स्तेफनसले के गरेको छ? पवित्र आत्मा तिमीहरू विरोध गर्दैछ भनेर के गरेको छ त? बोल्दैछ। कसले बोल्दैछ त्यहाँ? हजुर, स्तेफनसले बोल्दैछ प्रियहरू। आज यो खण्डहरूबाट, यो पदहरूबाट हामीले के कुरा हामी बुझ्न सकिन्छौँ भने, यो खण्डबाट के कुरा बुझ्छौँ भने प्रियहरू, परमेश्वर पवित्र आत्मा के हुनुहुन्छ? व्यक्ति हुनुहुन्छ। तर उहाँ को हुनुहुन्छ? व्यक्ति परमेश्वर हुनुहुन्छ। आमेन, हालेलुया। प्रियहरू, जसरी ख्रीष्ट येशू उहाँका चेलाहरूसँग शरीरमा हुँदै गर्दा चाहिँ ख्रीष्ट येशू ख्रीष्ट चाहिँ सधैँ उहाँको चेलाहरूको साथ साथ उहाँहरू हिँड्नुहुन्थ्यो प्रियहरू। त्यो समयमा चाहिँ जब ख्रीष्ट येशू शरीरमा यो संसारमा आउनुभयो, मानवको रूप लिएर उहाँ संसारमा आउनुभयो, अनि त्यो समयमा चाहिँ उहाँको 12 जना चेलाहरूको साथ साथमा को हुनुहुन्थ्यो? येशू ख्रीष्ट हुनुहुन्थ्यो प्रियहरू। तपाईँले यो कुरा विचार गर्नुहोस् प्रियहरू, तपाईँको हरेक पल तपाईँ जहाँसुकै जानु भए तापनि, तपाईँ जुनसुकै ठाउँमा तपाईँ हिँड्नु भए तापनि, व्यक्ति परमेश्वर, व्यक्ति पवित्र आत्मा तपाईँको साथ साथमा हिँड्नुहुनेछ। आमेन, हालेलुया, हालेलुया। तपाईँ र मलाई परमेश्वरले पवित्र आत्मा हाम्रो साथमा दिनुभएको छ प्रियहरू। व्यक्ति स्वरूप तपाईँको साथ साथमा हिँड्नको निम्ति परमेश्वरले पवित्र आत्मा दिनुभएको छ। जबसम्म दोस्रो आगमन हुँदैन तबसम्म तपाईँ मेरो साथमा पवित्र आत्मा साथ साथ हिँड्नुहुनेछ। आमेन, हालेलुया। प्रियहरू, जब तपाईँले पवित्र आत्माले तपाईँले आदर गर्नुभयो भने, यदि तपाईँले पवित्र आत्माले स्थान दिनुभयो भने, यदि तपाईँले पवित्र आत्मालाई तपाईँले समय दिनुभयो भने प्रियहरू, तपाईँको साथमा पवित्र आत्मा तपाईँ सँगसँगै व्यक्ति स्वरूप पवित्र आत्मा तपाईँको साथमा हिँड्नुहुनेछ। आमेन। हामी तेस्रो नम्बर हामी हेर्नेछौँ पवित्र आत्माको महत्त्व किन छ, पवित्र आत्मा महत्त्वपूर्ण छ हाम्रो जीवनको निम्ति, किन महत्त्वपूर्ण छ भन्ने कुरा चाहिँ आज म तेस्रो बुँदामा तपाईँलाई देखाउन चाहन्छु। तेस्रो बुँदामा हामी जानेछौँ, येशू स्वयं परमेश्वर हुनुहुन्थ्यो, तर येशू ख्रीष्टलाई के चाहिएको थियो त? पवित्र आत्माको अभिषेक चाहिएको थियो प्रियहरू।
येशू ख्रीष्ट स्वयं परमेश्वरको पुत्र हुनुहुन्थ्यो प्रियहरू, येशू ख्रीष्ट स्वयं परमेश्वर हुनुहुन्थ्यो प्रियहरू। तर येशू ख्रीष्टलाई के चाहिएको छ? पवित्र आत्माको अभिषेक चाहिएको छ प्रिय। पवित्र आत्माको महत्त्वपूर्ण छ येशू ख्रीष्टलाई महत्त्व थियो, पवित्र आत्मा चाहिएको थियो। हरेक पलमा उहाँ हिँड्ने समयमा, उहाँ बोल्ने कुराहरूमा, उहाँले आज्ञा गर्ने कुरामा चाहिँ पवित्र आत्मा के थियो त? येशू ख्रीष्ट सँगसँगै हुनुहुन्थ्यो प्रियहरू। आज येशू ख्रीष्ट स्वयं परमेश्वरको पुत्र हुँदै गर्दा पनि, येशू ख्रीष्ट स्वयं परमेश्वर हुँदै गर्दा पनि येशू ख्रीष्टलाई पवित्र आत्माको महत्त्व थियो भने प्रियहरू, पवित्र आत्मा चाहिएको थियो भने, पवित्र आत्माले भर्नुपर्ने कुराहरू थियो भने प्रियहरू, आज तपाईँहरूमा मानिस हौँ, आज तपाईँहरूको जीवनमा पनि पवित्र आत्माको खाँचो छ। आमेन। प्रियहरू, आज बाइबलमा हामी हेऱ्यौँ भने जब येशू ख्रीष्टले जति पनि आफ्नो चेलालाई आज्ञा गर्नुभयो, जति पनि उहाँले शिक्षाहरू दिनुभयो, उहाँले जति पनि प्रचार गर्नुभयो, उहाँले आफ्नो चेलालाई सँगसँगै उहाँले हिँडाउनु भयो, उहाँले शिक्षा दिनुभयो, बाइबलबाट उहाँले सिकाउनु भयो। तर येशू ख्रीष्टले कहिले पनि आफ्नो मनमा लागेको मनगढन्ती कुरा उहाँले सिकाउनु भएन प्रिय। बुझ्दै हुनुहुन्छ? येशू ख्रीष्टले कहिले पनि आफ्नो चेलाहरूलाई उहाँले गरेको प्रचारहरू, उहाँले बोलेको शब्दहरू, उहाँले दिएको आज्ञाहरू चाहिँ येशू ख्रीष्टले कहिले पनि मनगढन्ती तरिकाले आफ्नो मनमा आएको उहाँले बोल्नु भएन प्रियहरू। तर येशू ख्रीष्टलाई पवित्र आत्माको प्रेरणाद्वारा येशू ख्रीष्टले यी शब्दहरू बोलेका हामी पाउँदछौँ। आमेन, हालेलुया। प्रियहरू, येशू ख्रीष्ट आश्चर्य कामहरू गर्नुभयो। हामी बाइबलमा हेर्छौँ भने येशू ख्रीष्टले मरेका मानिसलाई बचाउनु भएको छ, येशू ख्रीष्टले अन्धलाई आँखा दिनुभएको छ, प्रियहरू, लङ्गडो हिँडेको छ, मरेका मुर्दाहरू बिउतेको छ प्रियहरू। तर येशू ख्रीष्ट आफ्नो मनगढन्ती तरिकाले चाहिँ त्यो कुरा गर्नु भएन प्रियहरू। तर पवित्र आत्माको अभिषेकद्वारा उहाँ प्रेरित हुनुभइकन चाहिँ उहाँले यो कामहरू गर्नुभएको छ। येशू ख्रीष्ट स्वयं परमेश्वर हुँदै गर्दा पनि येशू ख्रीष्टलाई पवित्र आत्मा खाँचो थियो भने प्रियहरू, हामी त मानिस हौँ, हाम्रो जीवनमा पवित्र आत्मा खाँचो छ। आमेन। आउनुहोस्, हामी अर्को खण्डलाई हामी हेर्नेछौँ। प्रेरित 10 अध्यायको 38लाई हामी हेर्नेछौँ। कसैले पाउनु भने पाठ गरिदिनुहोस् त। प्रेरित 10:38।
कि परमेश्वरले नासरतका येशूलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो। उहाँ सुकर्म गर्दै र दियाबलसबाट पेलिएकाहरूलाई निको पार्दै हिँड्नुभयो, किनकि परमेश्वर उहाँको साथमा हुनुहुन्थ्यो।
आमेन। हुन्छ, वचन पढाइमा प्रभुले आशिष दिनुभएको होस्। प्रेरित 10:38 प्रष्टसँग यहाँ बताइ पाउँदछ प्रियहरू। म पाठ गर्न चाहन्छु कि परमेश्वरले नासरतका येशूलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो। उहाँहरू सुकर्म गर्दै र दियाबलसबाट पेलेकालाई निको पार्दै हिँड्नुभयो, किनभने परमेश्वर उहाँको साथमा हुनुहुन्थ्यो। आमेन, हालेलुया। प्रियहरू, येशू ख्रीष्ट परमेश्वरको पुत्र हुँदै गर्दा पनि, येशू ख्रीष्ट स्वयं परमेश्वर नै भएर आउँदै गर्दा पनि येशू ख्रीष्टलाई पवित्र आत्मा चाहिएको थियो प्रियहरू। उहाँले सुकर्म गर्नको निम्ति, दियाबलसबाट पेलेका मानिसलाई निको पार्नको निम्ति उहाँलाई पवित्र आत्माको अभिषेक चाहिएको थियो प्रियहरू। पवित्र आत्मा पनि उहाँको जीवनमा एकदमै महत्त्वपूर्ण भूमिका खेलेको थियो भने प्रियहरू, आज तपाईँको जीवनमा पेलेको कुरा छ भने प्रियहरू, आज तपाईँको जीवनमा विभिन्न परीक्षा समस्या कुरा छ भने प्रियहरू, ती कुरा तपाईँ निस्किन चाहनुहुन्छ भने तपाईँको जीवनमा पवित्र आत्माको महत्त्वपूर्ण भूमिका पवित्र आत्माको छ। आमेन। प्रिय, तपाईँले पवित्र आत्मा तपाईँले स्थान दिनुहोस्, पवित्र आत्मा तपाईँको जीवनमा निम्त्याउनुहोस्, अनि पवित्र आत्मा तपाईँको जीवनबाट आशिषहरू बगाउनु हुनेछ। हालेलुया। प्रियहरू, मैले यो कुरा तपाईँले भन्दै गर्दा चाहिँ प्रियहरू, परमेश्वरले त पवित्र आत्माको खाँचो थियो भने, येशू ख्रीष्ट त पवित्र आत्मा चाहिएको थियो भने, पवित्र आत्माको अभिषेक येशू ख्रीष्टले चाहिएको थियो भने प्रियहरू, आज तपाईँ र म संसारमा छौँ। आज तपाईँ र मलाई पनि के चाहिन्छ? पवित्र आत्मा चाहिन्छ। आमेन। हामी अन्तिम बुँदालाई हामी हेर्नेछौँ। पवित्र आत्मा हाम्रो निम्ति के हो भन्ने कुरालाई हामी हेर्न चाहन्छौँ। पवित्र आत्मा चाहिँ हाम्रो निम्ति उपहार हो। हालेलुया। हामी हेर्नेछौँ प्रेरित 2 अध्यायको 17 र 18 हामी हेर्नेछौँ। यदि कसैले पाउनु भने पाठ गरिदिनुहोस् त। प्रेरित 2 अध्यायको 17 अनि 18 हामी हेर्नेछौँ।
आखिरी दिनहरूमा यस्तो हुनेछ भनी परमेश्वर भन्नुहुन्छ, म सबै मानिसहरूमाथि मेरा आत्मा खन्याइदिनेछु र तिमीहरूका छोराहरू र तिमीहरूका छोरीहरूले अगमबाणी बोल्नेछन् र तिमीहरूका युवकहरूले दर्शन देख्नेछन् र तिमीहरूका बुढापाकाहरू स्वप्नदर्शी हुनेछन्। हो, म आफ्ना दास दासीहरूमाथि ती दिनमा मेरा आत्मा खन्याइदिनेछु र तिनीहरूले अगमबाणी बोल्नेछन्।
आमेन। हुन्छ, परमेश्वर वचन पढाइमा हाम्रो भतिजलाई प्रभुले आशिष दिनुभएको होस्। म पाठ गर्न चाहन्छु फेरि पनि। प्रेरित 2:17 र 18 यसरी भन्दछ, आखिरी दिनहरूमा यस्तो हुनेछ भनी परमेश्वर भन्नुहुन्छ, म सबै मानिसहरूमाथि मेरो आत्मा खडाइदिनेछु र तिमीहरूका छोराहरू र तिमीहरूका छोरीहरूले अगमबाणी बोल्नेछन् र तिमीहरूका युवकहरूले दर्शन देख्नेछन् र तिमीहरूका बुढापाकाहरू स्वप्नदर्शी हुनेछन्। हो, म आफ्ना दास दासीहरूमाथि ती दिनमा मेरो आत्मा खडाइदिनेछु र तिनीहरूले अगमबाणी बोल्नेछन्। हालेलुया। प्रियहरू, यो प्रेरित 2 अध्यायको 17 र 18 हेऱ्यौँ भने चाहिँ हामी पाउँदछौँ पवित्र आत्मा परमेश्वरले परमेश्वरले चाहिँ तपाईँ र मलाई पवित्र आत्मा चाहिँ उपहार स्वरूपलाई दिनुभएको छ प्रियहरू। आमेन, हालेलुया। पवित्र आत्माले परमेश्वरले चाहिँ हामीलाई पवित्र आत्मा तपाईँ मेरो निम्ति चाहिँ इनाम स्वरूप, उपहार स्वरूप परमेश्वर दिनुभएको छ। आज पवित्र आत्माले चाहिँ कुनै स्त्रीलाई मात्र होइन प्रियहरू, कुनै पुरुषलाई मात्र होइन, महिला र पुरुष दुवैलाई परमेश्वर के दिनुभएको छ? पवित्र आत्मा समान दिनुभएको छ। पवित्र आत्मा चाहिँ कालेलाई मात्र दिनुभएको छैन, परमेश्वरले कसलाई दिनुभएको छ? गोरेलाई पनि दिनुभएको छ। आमेन। पवित्र आत्मा चाहिँ काले र गोरेलाई पनि दिनुभएको छ प्रियहरू। पवित्र आत्मा चाहिँ सेतो मानिसलाई मात्रै दिनुभएको छैन प्रियहरू। परमेश्वर पवित्र आत्मा चाहिँ कसलाई दिनुभएको छ? कालो मानिसलाई पनि दिनुभएको छ। पवित्र आत्मा चाहिँ मोटो मानिसलाई मात्रै दिनुभएको छैन परमेश्वरले, दुब्लो मानिसलाई पनि के गर्नुभएको छ? दिनुभएको छ प्रियहरू। अब पवित्र आत्मा चाहिँ हाम्रो निम्ति चाहिँ उपहार स्वरूप परमेश्वरले दिनुभएको उपहार हो प्रियहरू। आज यदि तपाईँ जीवन यदि तपाईँले सोच्दै हुनुहुन्छ पवित्र आत्मा मेरो निम्ति होइन रहेछ, पवित्र आत्मा परमेश्वरले चाहिँ पवित्र आत्मा मेरो निम्ति दिनुभएको होइन रहेछ भने तपाईँ गलत हुनुहुन्छ, तपाईँ गलत सोच्दै हुनुहुन्छ प्रियहरू। पवित्र आत्मा चाहिँ के हो त? हामी सबैजनाको निम्ति परमेश्वरले दिनुभएको उपहार हो। आमेन, हालेलुया। प्रियहरू, पवित्र आत्मा चाहिँ हामी सबैजनाको निम्ति दिनुभएको परमेश्वरको वरदान हो प्रियहरू। आज परमेश्वरले तपाईँ मलाई उपहार स्वरूप, आज तपाईँलाई वरदान स्वरूप तपाईँले मलाई के गर्नुभएको छ? पवित्र आत्मा दिनुभएको छ। आमेन। आज तपाईँले पाउनुहुन्छ प्रिय, तपाईँले पवित्र आत्माले स्थान दिनुभयो, तपाईँले पवित्र आत्मा खोज्नुभयो भने हरेक विश्वासीले, हरेक परिवारले के हुन्छ?
Amen.
पवित्र आत्मा परमेश्वरले चाहिँ पवित्र आत्मा तपाईँ र मलाई उपहार स्वरूप, वरदान स्वरूप प्रभुले दिनुहुनेछ। आमेन, हालेलुया।
Amen.
प्रिय, आज यो भन्दै गर्दा जब मैले यो खण्डलाई पाठ गर्दै गर्दा चाहिँ यो वचनलाई मैले हेर्दै गर्दा प्रियहरू मेरो जीवनलाई म यसो निहाल्छु।
Amen.
मैले एकदमै कुनै समय म बाहिर हुँदै गर्दा चाहिँ मैले सोच्थेँ मेरो जिन्दगी सकियो, केही पनि गर्न सक्दिनँ, मेरो जीवन नाश भयो भनेर सोच्दै गर्दा चाहिँ जब पवित्र आत्मा मेरो जीवनमा भर्नुभयो नि प्रियहरू, आज मैले सबै कुरा गर्न सकेको छु। आमेन।
Amen. Yes.
आज मैले गर्न सक्छ भने आज तपाईँले पनि गर्न सक्नुहुन्छ प्रियहरू। आमेन, हालेलुया। यदि पवित्र आत्मालाई भर्नुहुन्छ भने प्रियहरू, आज मलाई पवित्र आत्मा भर्न सक्छ, मेरो परिवारलाई पवित्र आत्मा भर्न सक्छ भने आज तपाईँले पनि पवित्र आत्मालाई भर्न चाहनुभएको छ। आमेन। तर तपाईँले स्थान दिनुहोस्। जसरी मैले भन्दै गर्दा परमेश्वरले केही क्राइटेरिया राख्नुभएको छ। पवित्र आत्मा तपाईँ भरेको तपाईँ चाहनुहुन्छ भने, पवित्र आत्मा तपाईँको जीवनमा बगेको तपाईँ चाहनुहुन्छ भने प्रियहरू, तपाईँले आफ्नो पापलाई स्वीकार गर्नुहोस्, पश्चाताप गर्नुहोस्, घुँडा टेक्नुहोस्, परमेश्वरलाई प्रार्थना गर्नुहोस्, पाप स्वीकार गर्नुहोस्, अनि परमेश्वर तपाईँको जीवनमा पवित्र आत्मा भर्नुहुनेछ। आमेन, हालेलुया। यदि हाम्रो मण्डलीको गुरुबालाई पवित्र आत्मा भर्नुहुन्छ भने, यदि मण्डलीको सहपास्टर पवित्र आत्मा भर्नु सक्नुहुन्छ भने, यदि मण्डलीको पास्टरले हामीलाई पवित्र आत्मा भर्न सक्नुहुन्छ भने प्रियहरू, तपाईँले पनि परमेश्वरले भर्नुहुन्छ। आमेन। किनभने परमेश्वरले तपाईँलाई मलाई सित्तैमा दिनुभएको वरदान हो प्रियहरू।
Amen.
पवित्र आत्मा उपहार स्वरूप परमेश्वरले तपाईँलाई दिनुभएको छ प्रियहरू। यदि तपाईँको जीवनमा पवित्र आत्मा तपाईँ काम गरेको तपाईँ चाहनुहुन्छ, तपाईँको परिस्थिति तपाईँ बदलेको तपाईँ चाहनुहुन्छ भने प्रियहरू, पवित्र आत्माले स्थान दिनुहोस्, पवित्र आत्माले समय दिनुहोस्, पवित्र आत्मा तपाईँको जीवनमा काम गर्नेछ। आमेन, हालेलुया। प्रियहरू, तपाईँको जीवनमा सबै कुरा ठिक हुँदै गर्दा तपाईँले सबै ठिक भन्छ। तपाईँको जीवन राम्रो चल्दै गर्दा, तपाईँसँग प्रशस्त रुपियाँ पैसा हुँदै गर्दा, तपाईँसँग विभिन्न धन सम्पत्ति हुँदै गर्दा सबै मानिस तपाईँले ताली बजाउँछ प्रियहरू। तर तपाईँसँग पैसा नहोस् त, तपाईँसँग रुपियाँ पैसा नहोस् त, तपाईँको अवस्था गलत भएर जाओस् त प्रियहरू, त्यही मानिस तपाईँ थुक्छ तपाईँले, बुझ्दै हुनुहुन्छ? त्यही मानिस तपाईँले थुक्छ। यदि तपाईँले पवित्र आत्मा तपाईँले प्राथमिकता राख्नुभयो भने प्रियहरू, यदि पवित्र आत्मा तपाईँ हिँड्नुभयो भने प्रियहरू, तपाईँको जीवनमा त्यो सोचेको तपाईँको जुन जति पनि परिस्थितिहरू गलत भएर गएको परिस्थितिहरू परमेश्वरले तपाईँको जीवन बदल्न चाहनुहुन्छ। आमेन, हालेलुया। मैले प्रियहरू, मैले मृत्यु नजिकबाट देखेको छु प्रियहरू। म एकदमै हस्पिटलमा एकदमै छटपटाइरहँदा परमेश्वरले मलाई उठाउनु भएको प्रियहरू। मैले एक दिन तपाईँलाई भन्दै थिएँ, जब म मृत्युसँग लड्दै गर्दा परमेश्वर मलाई भजनसँग 118:17 पदमा प्रभुले देखाउनु भयो, पवित्र आत्मा दर्शनमा दिनुभयो प्रियहरू। म मर्छु, सकियो मेरो जिन्दगी। म भर्खरै त्यो समयमा 24 वर्ष पुग्दै थिएँ प्रियहरू। मैले सोच्थेँ मेरो जीवन सकियो, म केही पनि गर्न सक्दिनँ। तर पवित्र आत्माले एक दिन सपनामा दिनुभयो प्रियहरू। त्यो दर्शन देख्दै गर्दा मैले एउटै मात्र निर्णय गरेँ, प्रभु मेरो विगतको पापलाई क्षमा गर्नुहोस्, प्रभु तपाईँलाई स्थान दिन चाहन्छु। जब मैले प्रभुसँग सोच्दै गर्दै प्रभुले मलाई देखाउनु भयो, त मर्दैनस्, तैँले मैले गरेको कार्य तैँले घोषणा गर्ने प्रभुले त्यो वचन देखाउनु भयो प्रियहरू। जो त्यो वचनले हेर्दै गर्दा मैले मेरो जीवनमा परिवर्तन गरेँ, मेरो सोचहरू मैले बदलेँ, मैले मेरो विगतको कामहरू मैले बदलिदिएँ प्रियहरू। आज तपाईँ पवित्र आत्माले भरेको तपाईँ देख्न चाहनुहुन्छ, अनि तपाईँको जीवनमा पवित्र आत्माले तपाईँ काम गरेको तपाईँ चाहनुहुन्छ, पवित्र आत्मा तपाईँको जीवनमा आएको तपाईँ चाहनुहुन्छ भने प्रियहरू, परमेश्वरले स्थान दिनुहोस्। आफ्नो विगतको पाप तपाईँ स्वीकार्नुहोस्, क्षमा गर्नुहोस्।
म जान्दिनँ तपाईँको पाप के छ, तपाईँले जान्नुभएको छ, तर प्रभुसँग घुँडा टेक्नुहोस्, एकान्तमा बस्नुहोस्, रुनुहोस् परमेश्वरसँग, अनि परमेश्वरले तपाईँको जीवनमा पवित्र आत्माले भर्नुहुनेछ। अनि तपाईँको परिस्थितिहरू बदलेर जानेछ प्रियहरू, तपाईँको अवस्थाहरू बदलेर जानेछ। तपाईँले थुक्ने मानिस तपाईँले हाई हाई गर्नेछ, तपाईँलाई चाहिँ गिल्ला गर्ने मानिस तपाईँ गर्नेछ प्रियहरू। पवित्र आत्मा स्थान दिनुहोस्। आज म यो कुरा मैले भोगेको छु प्रियहरू, मैले देखेको छु, मेरो आँखाले देखेको छु प्रियहरू। आज म यत्तिकै बोलेको छु, मलाई भन्दै थिएँ तपाईँलाई, मेरो अनुभवमा तपाईँले बताउँदैछु प्रियहरू, मैले यो कुरा मैले भोगेको छु। आज पवित्र आत्माको कारणले गर्दा चाहिँ प्रियहरू आज मेरो जीवन यहाँ छ प्रियहरू। आज म यसरी वचन बोल्न सक्ने मानिस होइन, म वचन बोल्न सक्दैन थिएँ, म मानिसहरूको दुई चारजनाको बिचमा गएर वचन बोल्न म सक्दैन थिएँ। एक दिन मलाई मेरो गाउँमा वचनको समय दिनुभयो, अनि जब वचन बोल्न म अगाडि जाँदै गर्दा जब अगाडिबाट मैले टाउकै टाउको देख्छु नि पछाडि, म एकदमै गाह्रो भयो मलाई, त्यस्तो व्यक्ति हो प्रियहरू। तर आज तपाईँको बिचमा वचन बोल्नको निम्ति पवित्र आत्माको सहायता मैले मागेको थिएँ, पवित्र आत्माले दिनुभयो। आमेन, हालेलुया।
आमेन।
यदि मलाई मेरो जीवन दिनुहुन्छ भने प्रियहरू, यदि मलाई पवित्र आत्माले भर्नुहुन्छ भने प्रियहरू, आज तपाईँले पनि पवित्र आत्माले भर्नुहुन्छ, पवित्र आत्माले भर्न चाहनुभएको छ, तपाईँको स्थान कसलाई दिन चाहनुहुन्छ? रोजाइ तपाईँको हो प्रियहरू। के रोज्न चाहनुहुन्छ तपाईँ? परमेश्वरलाई रोज्न चाहनुहुन्छ या तपाईँ संसारलाई रोज्न चाहनुहुन्छ? परमेश्वर तपाईँले यो दुईवटा रोज्नको निम्ति प्रभुले तपाईँलाई दिनुभएको छ प्रियहरू। इच्छा तपाईँको, रोजाइ तपाईँको प्रियहरू। संसारलाई हेर्नुहोस्, संसारलाई हेर्नै पर्दैन प्रिय, नेपाललाई नै हेर्नुहोस्, अहिलेको अवस्था हेर्नुहोस् त प्रिय, कति डरलाग्दो अवस्थामा छ, कस्तो कठिन परिस्थितिमा गइरहेको छ प्रिय। थाहा छैन कुन दिन हाम्रो अन्त्य हुन्छ। तपाईँ सोध्नुहुन्छ म भोलि पश्चाताप गर्छु, तपाईँले त्यो भोलि नआउन सक्छ प्रियहरू। छोडिदिनुहोस् त भोलि, भोलि बातलाई छोडिदिनुहोस् प्रियहरू, अहिले गर्नुहोस्, अहिले गर्नुहोस्। तपाईँले तपाईँको जीवन पवित्र आत्माले भर्नुहुनेछ प्रियहरू। भोलि गर्छु म, पर्सि गर्छु, म भर्खर त म 20 वर्ष पुगेँ, म पहिले प्रशस्त रुपियाँ पैसा कमाउँछु भने मात्र म पवित्र आत्मा स्थान दिन्छु। म प्रभुको काममा तपाईँ सोध्दै हुनुहुन्छ नि, तपाईँ गलत हुनुहुन्छ प्रिय। भोलि नआउन सक्छ तपाईँलाई, कसले देखेको छ प्रिय? हामीले सोचेको थियौँ नेपाल यस्तो अवस्था कसैले सोचेको थियो प्रियहरू? सोचेको थियो होला? थिएन। तर आज हेर्नुहोस् त कति डरलाग्दो त्रासमा गरेको छ, आँखा अगाडि मान्छे मरेको देखिरहेको छ प्रियहरू, डेमकी डेम गोली हानिरहेको छ प्रियहरू। हामीले सोचेको थिएनौँ। भोलि गर्छु नभन्नुहोस् तपाईँले, म भोलि परमेश्वरको काम गर्दै हिँड्छु, म पहिला म पैसा कमाउँछु। वचनले भन्दछ प्रियहरू, पहिला परमेश्वरको धार्मिकतालाई खोजी गर अनि सबै थोक के हुनेछ? थपिनेछ। मेरो गवाई थोरै म जोड्न चाहन्छु प्रियहरू, म पनि यस्तै व्यक्ति हो, म पनि पैसै चाहिन्छ मेरो जीवनमा सोच्थेँ प्रियहरू। म कोरियामा गएँ, प्रभुलाई लानुभयो, असल तरिकाले लानुभयो। मैले 9 महिना त्यहाँ काम गर्दै गर्दा म 2 महिना चाहिँ मेरो हस्पिटलको बेडमा मेरो जिन्दगी गयो, मतलब 2 महिनासम्म हस्पिटलमा बस्नु पर्यो। 9 महिना मैले काम गरेँ राम्रोसँग, मैले राम्रो पैसा कमाएँ प्रियहरू। मेरो श्रीमती यहीँ छ, मेरो भाइहरू यहीँ हुनुहुन्छ, सोध्नुहोस् तपाईँले, राम्रो पैसा कमायो, सबैले हाई गर्थ्यो, सबैले एकदमै राम्रो कुरा गर्थ्यो प्रियहरू। तर मैले सोचेको थिएन म यस्तो अवस्थामा पुग्छु, म त्यो हस्पिटलको बेडमा म पुग्छु मैले सोचेको थिएन। मलाई न त मसँग भाषा जानेको थिएन मैले, न त्यहाँको मान्छे मैले चिनेको थिएँ। कोभिडको टाइममा प्रियहरू त्यो ठुलो हस्पिटलमा मेरो आँखा अगाडि मान्छे मरेको मैले देखेको छु प्रिय त्यो समयमा चाहिँ। त त्यस्तो अवस्थामा परमेश्वरले बसाएर ल्याउनु भएको छ प्रिय। आज मैले परमेश्वरले स्थान दिएको कारणले प्रियहरू, आज तपाईँको बिचमा यसरी परमेश्वरको वचनले बोल्न सकेको छु प्रियहरू। आज मैले पवित्र आत्माले समय दिएको कारणले चाहिँ, पवित्र आत्माले भर्नु भएको कारणले चाहिँ तपाईँको बिचमा यसो बोल्न सकेको छु प्रियहरू। तपाईँले पनि परमेश्वरले भर्नुहुन्छ प्रियहरू। छोडिदिनुहोस् त्यो रुपियाँ पैसाको पछि लानु छोडिदिनुहोस्। भोलि गर्छु नभन्नुहोस्, भोलि आउँदैन, नआउन सक्छ तपाईँलाई, तर आजै गर्नुहोस्। आजै गर्दा तपाईँले प्रभुसँग घुँडा टेक्नुहोस् र प्रभुलाई भन्नुहोस्, प्रभु मेरो पापलाई क्षमा गर्नुहोस्, प्रभु तपाईँले स्थान दिन चाहन्छु।
आमेन।
परमेश्वरलाई भन्नुहोस्, रुनुहोस्। तपाईँ संसारमा देखाउनु पर्दैन प्रियहरू, संसारका मानिस तपाईँले गन्दैन तपाईँलाई, तर तपाईँको कपालको रौँ समेत परमेश्वरले गर्नुभएको छ।
Amen.
आमेन, हालेलुया।
Amen. Yes.
तपाईँ जहाँ जानुहोस्, जुनसुकै परिस्थितिमा जिउनुहोस्, तपाईँको साथ साथमा व्यक्ति परमेश्वर, व्यक्ति पवित्र आत्माको साथ साथमा हुनुहुन्छ प्रियहरू। नडराउनुहोस्, तपाईँ डराउनु पर्दैन। तपाईँको साथमा को हुनुहुन्छ? पवित्र आत्मा हुनुहुन्छ प्रियहरू। आमेन, हालेलुया।
Amen. Amen.
यदि तपाईँलाई आज लाग्छ तपाईँ आज यो वचन मेरो निम्ति लाग्छ, तपाईँ आफ्नो स्थानमा उठ्न सक्नुहुन्छ प्रियहरू, उठ्नुहोस्। हामी यो समय पवित्र आत्मामा अनि हामी धन्यवाद दिनेछौँ प्रियहरू। यदि तपाईँलाई लाग्छ यो वचन मेरै निम्ति हो, यदि लाग्छ भने उठ्नुहोस्, आफ्नो स्थानमा उठ्न सक्नुहुन्छ। तपाईँको दायाँ बायाँको साथी नहेर्नुहोस्, तपाईँको दायाँ बायाँको साथी तपाईँले पवित्र आत्मा दिने होइन, नहेर्नुहोस्। तपाईँको साथी उठे म उठ्छु, नहेर्नुहोस् प्रियहरू। तपाईँ उठ्न सक्नुहुन्छ यो समय प्रियहरू। तपाईँ उठ्नु भनेको चाहिँ प्रिय तपाईँले पवित्र आत्मालाई आदर गर्नु हो प्रियहरू। यो घडी, यो समय म यो कुरामा सोच्दैछु, पवित्र आत्मा हाम्रो बिचमा उपस्थित हुनुभएको छ। आमेन, हालेलुया।
आमेन।
प्रिय, तपाईँको हृदयले कठोर नबनाउनुहोस्, ढुङ्गा जस्तो तपाईँ नबनाउनुहोस् प्रियहरू। तपाईँको हृदयले खोल्नुहोस्, तपाईँको हृदयले खोल्नुहोस् प्रिय। म तपाईँ यो अनुरोध गर्न चाहन्छु प्रियहरू, तपाईँको हृदयले खोल्नुहोस् अनि तपाईँले भन्नुहोस्, पवित्र आत्मा परमेश्वर, म तपाईँले निमन्त्रणा गर्दछु, मेरो जीवनमा आउनुहोस्, प्रभुलाई भन्नुहोस् प्रियहरू। तपाईँ कहिलेसम्म कठोर भएर बस्ने? तपाईँ कहिलेसम्म बन्धनमा बाँधेर बस्ने प्रियहरू? कहिलेसम्म तपाईँ रोगी भएर बस्ने? त्यो सबै कुरालाई बिर्सेर तपाईँ पवित्र आत्मालाई स्थान दिनुहोस्। पवित्र आत्मा तपाईँको जीवनमा नयाँ काम गर्नुहुनेछ प्रियहरू। हालेलुया।
आमेन।
तपाईँको हृदयको कुरा पवित्र आत्मा जान्नुभएको छ। तपाईँको हृदयको कुरा, तपाईँ के कुरा तपाईँ सोच्दै हुनुहुन्छ, तपाईँ के गर्न चाहँदै हुनुहुन्छ, तपाईँको भविष्य के कुरामा छ, परमेश्वर जान्नुभएको छ प्रियहरू। तपाईँले पवित्र आत्मालाई समय दिनुहोस् प्रियहरू। यो समय म विश्वास गर्छु पवित्र आत्मा यहाँ काम गर्दै हुनुहुन्छ। मलाई थाहा छैन परमेश्वर कसरी काम गर्नु, मलाई थाहा छैन, तर म यो कुरा म निश्चित गरेको विश्वास गरेको छु, पवित्र आत्मा यो स्थानमा काम गर्दै हुनुहुन्छ। हालेलुया। आफ्नो हृदयले खोल्नुहोस् प्रियहरू, आफ्नो हृदयलाई तपाईँले तयार गर्नुहोस्।
आमेन।
पवित्र आत्माले भर्नु आफ्नो हृदयलाई तयार गर्नुहोस् प्रियहरू। पवित्र आत्माले भर्दै हुनुहुन्छ। कसले भन्यो तपाईँको जिन्दगी सकियो भनेर तपाईँलाई? कसले भन्यो तपाईँको जिन्दगी नाश भयो? कसले भन्यो तपाईँ रोगी हुनुहुन्छ? कसले भन्यो तपाईँको सम्बन्ध बिग्रियो? कसले भन्यो तपाईँलाई तपाईँको श्रीमानले तपाईँलाई प्रेम गर्दैन? कसले भन्यो तपाईँलाई? तपाईँ शैतानको झुट कुरालाई पत्याएर बस्ने? हजुर, तपाईँ शैतानको झुट कुरालाई पत्याएर बस्ने प्रियहरू? कसले भन्यो तपाईँलाई केही पनि गर्न सक्नुहुन्न, तपाईँको जिन्दगी सकियो, तपाईँ रोगी हुनुहुन्छ, म रोगी छु, कसले भन्यो तपाईँलाई? शैतान त झुटको राजा हो प्रियहरू। शैतानको झुट कुरा पत्याएर नबस्नुहोस्। यो समय आफ्नो हृदयलाई तयार गर्नुहोस्, आफ्नो हृदयलाई परमेश्वरप्रति केन्द्रित गर्नुहोस्। पवित्र आत्माले भर्दै हुनुहुन्छ यो समयमा। मैले प्रेरितको पुस्तकलाई अध्ययन गर्दै गर्दा प्रियहरू, यो वचनको शीर्षक जब गुरुबाले हाम्रो हृदयमा हामीलाई दिनुभयो, अनि मैले सोच्दै थिएँ साँच्चीकै पवित्र आत्माले यो ठाउँमा, यो हिस्ट्री मेकर चर्चमा पवित्र आत्माले काम गर्न चाहनुभएको छ। खोल्नुहोस् आफ्नो हृदयले, खोल्नुहोस् प्रियहरू, आफ्नो हृदयले पवित्र आत्मा तपाईँ दिनुहोस्। यो घडी, यो समय पवित्र आत्माले भन्दै हुनुहुन्छ, म तँलाई ताजा अभिषेकले भर्नेछु, तेरो बिछोडेका परिवारलाई म फेरि पुनर्स्थापना गर्नेछु, पवित्र आत्माले भन्दै हुनुहुन्छ प्रियहरू।
हालेलुया। पवित्र
तेरो भत्ताभङ्ग भएको परिवारमा फेरि जोड्नेछु, पवित्र आत्माले भन्दै हुनुहुन्छ प्रियहरू। आफ्नो मुखलाई खोल्नुहोस्, पवित्र आत्माले स्थान दिनुहोस् तपाईँले प्रभु। हालेलुया। आफ्नो हृदय खोल्नुहोस् प्रियहरू।
हालेलुया।
हालेलुया।
हालेलुया। पवित्र आत्मा स्वर्ग र पृथ्वीका मालिक परमेश्वर पिता, आत्माका मालिक प्रभुका प्रभु परमेश्वर।
आफ्नो मुखहरूलाई खोल्नुहोस्, पवित्र आत्मालाई स्थान दिनुहोस् प्रियहरू। आफ्नो हृदय खोल्नुहोस् यो समयमा। शैतानको झुट कुरा नपत्याउनुहोस्। तपाईँले यो संसारमा के गर्नु परमेश्वर ल्याउनु भएको छ। आफ्नो हृदयले खोल्नुहोस्, आफ्नो हातलाई उचाल्नुहोस् र पवित्र आत्मालाई भन्नुहोस्, म भोको छु, पवित्र आत्माले भर्नुहोस् भनेर भन्नुहोस्।